नमस्कार। मंसिर 7 गते आइतबारदेखि मंसिर 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य र हजुरहरू हेर्दै हुनुहुन्छ एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा एकलव्य आचार्य फेसबुक पेज। तपाईले हामीलाई जहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई फलो गर्न नबिर्सिनुहोला ताकि यस्तै राशिफलसँग सम्बन्धित धर्म, अध्यात्म, ज्योतिषसँग सम्बन्धित भिडियो हेर्नका लागि तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ, सब्स्क्राइब गर्न सक्नुहुनेछ। मंसिर 7 गतेदेखि मंसिरको 13 गतेसम्मको यो एक हप्ता 1 विक तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आय आम्दानीको स्रोत, धनको स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि पठन पाठन क्षेत्र कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा के कस्तो फल तपाईलाई मिल्न सक्छ, यात्रा व्यापार व्यवसाय गर्ने व्यक्तिलाई कस्तो रहला, यात्रा गर्नका लागि सबैभन्दा राम्रो दिन कुन दिन र कुन दिन तपाईका लागि अशुभ रहन सक्छ, जागिरी जनका लागि कस्तो रहेको छ, विदेशमा रहेका जनका लागि कस्तो रहेको छ, एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ। यो राशिफल तपाईको नाम राशि, चन्द्र राशि, जन्म राशिका आधारमा आधारित छ। त्यसैले तपाईले आफ्नो राशि अनुसार यो राशिफल सुन्न सक्नुहुनेछ। र हजुरहरू मसँग पर्सनल्ली चिनाटिपन कुण्डली बनाउन हेराउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएको छ, वास्तु ठिक गराउनको लागि वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा वास्तु दोष शान्ति गर्न चाहनुहुन्छ, पितृदोष, कालसर्प दोष, ग्रह शान्ति, यज्ञ अनुष्ठान, पूजा आजाहरू लगाउन चाहनुहुन्छ भने तपाईले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो जानकारीसँगै आउनुहोस्। अब भने अब मंसिर 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ, प्रवेश गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि 2082 मंसिर 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दा विशेष गरेर यो हप्ता मेष राशि हुने महानुभावहरूका लागि यो हप्ता एकदम राम्रो रहेको छ। भाग्यस्थान 9th house, 10th house र 11th हाउसमा चन्द्रमाको विशेष गोचर रहनेछ र मंसिर 7 गतेबाट नै शनि ग्रह मार्गी हुनेवाला छ। यो शनि ग्रह मार्गी हुँदै गर्दाखेरि घरभन्दा बाहिर विदेशमा रहेका जनहरूलाई विशेष लाभ दिनेछ शनि ग्रहले। यद्यपि मेष राशिलाई अहिले शनि ग्रहको साढे साती दशा सुरु भएको छ। अब शनि ग्रहले अत्यन्तै पीडित गराइराखेको छ। राशिफलमा राम्रो सुन्दा पनि तपाईको जीवनमा एकदम अप्ठ्यारो भइराखेको छ भने गुरुसँग परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अब यो हप्ताको कुरा गर्ने हो भने तपाईलाई धनको अत्यन्तै लाभ हुने देखिन्छ। आर्थिक आय स्तरका स्रोतहरू चाहिँ तपाईका बढेर जाने देखिन्छ। नयाँ नयाँ इन्कम सोर्सहरू तपाईका पत्ता लाग्नेछन्। नबनेका कामहरू बन्नेछन्। सरकारी कामहरू अत्यन्तै छिटो हुनेछन् र काममा तपाईको नयाँ सोच विचारहरू तपाईले काममा ल्याउन सक्नुहुन्छ। काममा सरुवाको योग छ, प्रमोसनको सम्भावना उत्तिकै देखिन्छ। नयाँ काम सुरु गर्न पनि सक्नुहुन्छ र तपाईले विशेष गरेर मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईको लागि स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्य पनि राम्रो देखिन्छ। यो हप्ता स्वास्थ्यमा त्यस्तो कुनै समस्याहरू छैन। प्रेम सम्बन्धमा समधुरता छाउने देखिन्छ। प्रेमीसँग कहीँ कतै जाने घुम्ने खालको समय पनि छ। दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हल भएर जाने देखिन्छ। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। व्यापार व्यावसायिक वर्गले राम्रो फाइदा लिने यो हप्ता देखिएको छ। तपाईको कहीँ न कहीँ यात्रा हुने योग पनि बनेको छ। विशेष गरेर तपाईको धार्मिक यात्रा हुन सक्ने, धार्मिक क्षेत्रमा शुभ तथा मांगलिक कार्यमा, विवाह व्रतबन्ध जस्ता कार्यहरूमा सहभागी हुने योग बढी मात्रामा बनेको छ। तपाईको लागि विशेष गरेर यो सप्ताह सातै दिन एकदम राम्रो छ। लगानी गर्ने सोच छ, केही विशेष चिजवस्तुहरू किन्ने सोच छ अथवा कहीँ जाने यात्रामा जाने सोच छ भने तपाई जान सक्नुहुन्छ, एकदम राम्रो रहेको छ। त यो हप्ताको अत्यन्तै भाग्यमानी राशिको रूपमा यहाँनिर मेष राशि रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि मंसिर 7 गतेदेखि मंसिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? वृष राशिका लागि यो हप्ता विशेष गरेर अब शनि ग्रह मार्गी हुनेछ। शनि ग्रह मार्गी भए सँगसँगै वृष राशिका लागि यो शनि ग्रह मार्गी अत्यन्तै शुभ फलदायी हुनेछ, लाभदायी हुनेछ। तपाईको भाग्यले कर्मले साथ दिने देखिन्छ।
अब यो हप्ताको सुरुको 2 दिन यानि कि आइतबार तथा सोमबारको दिन 2 दिन, सुरुको 2 दिन भने तपाईका लागि अलिकति अप्ठ्यारो पर्न सक्छ। केही बाधा अवरोधहरू आउन सक्छन्। आइतबार सोमबारको दिनमा सकेसम्म यात्रा नगर्नु, लामो दूरीको यात्रा त गर्दै नगर्नु, सानो यात्रा गर्दाखेरि पनि सावधानी अपनाउनु, बाटो काट्दाखेरि, ड्राइभिङ गर्दाखेरि हैन एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईले मेसिन औजारसँग सम्बन्धित काम गर्नुहुन्छ भने सावधानी अपनाउनु पर्ने हुन्छ। मौसमी रुगाखोकी जस्ता कुराहरूले तपाईलाई अत्यन्तै सताउन सक्छ। केही अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ र हस्पिटल धाउनु पर्ने स्थिति हुन सक्छ। अलिकति यहाँनिर आइतबार र सोमबारको दिन भने तपाईलाई राम्रो छैन। आइतबार र सोमबारलाई छोडिसके पछाडि अगाडिका दिनहरू मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार बाँकी दिनहरू भने तपाईलाई धर्म कर्मप्रतिको रुचि बढ्नेछ, तपाईलाई चाहिँ भाग्यले साथ दिनेछ हैन, भाग्यले साथ दिनेछ र कर्ममा पनि तपाईहरू लाग्न सक्नुहुनेछ। कर्ममा पनि तपाईको कामको सबैले प्रशंसा गर्नेछन्। नयाँ कामहरू तपाईले स्टार्ट गर्न सक्नुहुनेछ। विशेष गरेर आय आम्दानीका दृष्टिकोणले हेर्दाखेरि आइतबार र सोमबार खर्च हुने देखिन्छ भने अरू दिनहरू बाँकी रहेका दिनहरू भने लाभदायी देखिन्छ। अब स्वास्थ्यको विषयमा आइतबार सोमबार केही स्वास्थ्यमा समस्या रहन सक्ने देखियो भने अब प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको विषयमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही समधुरता छाउनेछ। पार्टनरको स्वास्थ्यप्रति तपाई चिन्तित रहनुहुनेछ। व्यापार व्यवसायिक वर्गहरूका लागि आइतबार सोमबारको दिनमा केही व्यापारमा भने जस्तो नहुन सक्छ। बाँकी दिनहरू भने व्यापारिक दृष्टिकोणले निकै राम्रो छ। आइतबार र सोमबार यात्रा गर्दाखेरि ख्याल गर्नु, यात्रा नगर्नु सकेसम्म र बाँकी दिनहरू भने यात्राका लागि अत्यन्तै राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आइतबार र सोमबार केही समस्याहरू रहन सक्छन्। पढाइमा अथवा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने बाधा अवरोधहरू रहन सक्छन् भने बाँकी दिनहरू तपाईहरूका लागि राम्रो रहेका छन्। विदेशमा रहेका जनहरूका लागि यो हप्ता परिवारको यादले सताउन सक्छ, पार्टनरको कुराले तपाईलाई सताउन सक्छ भन्ने दिन हो। अब भने कुरा गरौँ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? अब यो मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर मङ्सिर 7 गतेबाट शनि ग्रह मार्गी हुँदा तपाईको कर्मस्थानमा रहेको यो शनि ग्रहले तपाईलाई कर्म सिद्धिको योग गराएको छ। एकदम मेहनत गर्नुहोस्, कर्मप्रति आफू चाहिँ लगाव लगनशील भएर अगाडि बढ्नुहोस्, तपाईलाई कर्मले साथ दिनेछ। तपाई जे कर्म गर्नुहुन्छ त्यसमा चाहिँ तपाईलाई सफलता मिल्छ भन्ने खालको योग छ। अब शनिले तपाईलाई कर्मठ बनाउनेछ, मेहनत बनाउनेछ, नयाँ काम सुरु गर्न सक्नुहुनेछ। अब भाग्यस्थानमा आएको राहुले तपाईलाई केही आकस्मिक रूपमा केही चिजहरूको लाभ दिने पनि देखिन्छ। तर अलिकति यहाँनिर शनि र राहुको के देखिन्छ त मिथुन राशिले भन्दाखेरि न्यायसम्मत हुनु पर्यो। न्यायसम्मत काम गर्नुभयो भने शनिले तपाईलाई राम्रो फल दिनेछ। अब यो हप्ताको विषयमा कुरा गर्ने हो भने आइतबार र सोमबार निकै राम्रो देखिन्छ। आर्थिक दृष्टिकोणले राम्रो छ, आय आम्दानीका स्रोतहरू बढ्नेछन्, धनलाभ हुनेछ, पार्टनरको सुख मिल्नेछ, शुभ तथा माङ्गलिक कार्यमा जान पाइनेछ, यात्राको योग छ, वैदेशिक यात्रा वैदेशिक व्यापारबाट लाभ हुनेछ र केही तपाईले भने जस्तो सरुवा बढुवाका योगहरू पनि बन्नेछन् भने अब तपाईका लागि यहाँनिर मंगलबार बुधबार भने तपाईका लागि अलिकति अप्ठ्यारो देखियो। मिथुन राशि हुने जनहरूका लागि यो हप्ताको मंगलबार र बुधबार अलिकति समस्याहरू रहन सक्छन्। अलिकति आम्दानी भन्दा बढी खर्च हुन सक्छ, आकस्मिक खर्चले तपाईलाई सताउन सक्छ। त्यसैले अब मंगलबार र बुधबार अत्यन्तै सतर्क रहनुहोला। बाँकी आइतबार, सोमबार, बिहिबार, शुक्रबार, शनिबार बाँकी दिनहरू एकदम राम्रा छन्। पछिल्ला दिनहरूमा पनि तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ। यद्यपि यो आइतबार र सोमबार जति राम्रो छ पछिल्ला दिन त्यति राम्रा त होइनन्। आइतबार सोमबार तपाई एकदम प्रसन्न मुद्रामा एकदम चाहिँ हाई इनर्जीका साथ तपाई चाहिँ अगाडि बढिरहनु भएको हुन्छ। तपाईको व्यापार व्यवसाय हर चिजमा चाहिँ राम्रो भइरहेको हुन्छ भने जब यो मंगलबार बुधबार अलिकति अशुभता छाउँछ, त्यो अशुभताले गर्दाखेरि तपाईलाई जुन सुरुमा हाई इनर्जी थियो त्यही इनर्जी चाहिँ अलिकति लस हुन सक्छ पछिल्ला दिनमा। तर मंगलबार र बुधबार अलि अप्ठ्यारो हो। स्वास्थ्यमा समस्या, अब गाडी चलाउँदाखेरि बाटो काट्दा पनि ख्याल गर्नु होइन, चोरी डकैतीहरू हुन सक्छन्, वस्तु हराउन सक्छ। अलिकति मंगलबार र बुधबार तपाईँका लागि गाह्रो हो। त्यसपछिका बाँकी दिनहरू पहिलाभन्दा चाहिँ मंगलबार बुधबारभन्दा राम्रो चाहिँ पक्कै पनि हुनेछ। तपाईहरुका लागि अब स्वास्थ्यको दृष्टिकोणले मंगलबार बुधबार अलिकति सतर्क रहनु पर्यो। यो हप्ता तपाईलाई अलिकति सरकारी काम गर्दाखेरि तपाईलाई समस्याहरू चाहिँ रहिरहन सक्छन्। प्रेम सम्बन्धमा रहेका खटपटहरू समाप्त हुने देखिन्छ, तर प्रेममा फेरि शङ्का उत्पन्न हुन सक्छ।
टाउको दुख्ने समस्याले बढी सताउन सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आइतबार सोमबार निकै राम्रो छ। आइतबार सोमबार लगानी गर्न पनि सक्नुहुनेछ। र मंगलबार बुधबार टाढाको यात्रा भने तपाईँ नगर्नुहोला। अन्य पक्षका हिसाबले हेर्ने हो भने तपाईँको लागि राम्रो रहेको छ। अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त भन्दा, अब यहाँनिर तपाईहरुका लागि यो शनि ग्रह जुन मार्गी हुँदैछ नि, यो मङ्सिर 7 गतेबाट मङ्सिर 7 गते शनि ग्रह मार्गी हुँदा भाग्यस्थानमा शनि ग्रह मार्गी हुनेछ र यो भाग्यस्थानमा रहेको शनिले तपाईलाई अब काममा केही ढिलो होला तर पनि तपाईको काम सम्पन्न हुन्छ, न्यायसम्मत कामले तपाईलाई लाभ दिन्छ भन्ने शनिदेवको कृपा तपाईलाई रहनेछ भने राहु अष्टममै रहेको छ। यति बेला यहाँनिर कर्कट राशिहरूलाई पछिल्लो समयमा केही तन्त्र मन्त्रको ज्ञान भएको पनि हुन सक्छ कतिपय व्यक्तिलाई, भने कतिपय व्यक्तिले तन्त्र मन्त्रले पीडा दिएको हुन सक्छ, दुःख दिएको हुन सक्छ। त्यसैले यदि यस्तो समस्याहरू छ भने गुरुको सम्पर्क गर्न सक्नुहुनेछ। अब लग्नमा अहिले गजकेशरी राजयोग पनि बन्यो। यो हप्ता गजकेशरी राजयोग बनेको कारणले यो हप्ता तपाईले विशेष रूपमा तपाईका कामहरू सम्पन्न हुन सक्नेछन्, तपाईले चाहेका इच्छा आकांक्षाहरू पूरा हुन सक्नेछन् तपाईका लागि। र अर्को कुरा चाहिँ सुरुको 4 दिन आइतबार, सोमबार, मंगलबार, बुधबार यो 4 दिन तपाईका लागि अत्यन्तै राम्रो छ। आम्दानीका स्थिति, धनको कुरा गर्ने हो भने आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आर्थिक रूपमा तपाई मजबुत रहन सक्नुहुनेछ। ससुराली, माउली, माइती पक्षले तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट दिनेछन् र व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिने समय छ। व्यापार व्यवसायलाई अझै फस्ट्याउने समय छ। व्यापार व्यवसायमा लगानी बढाउने खालको चाहिँ तपाईहरूको लागि समय रहेको छ। त्यस्तै गरेर त्यति मात्र होइन, तपाईको लागि प्रेम सम्बन्धमा रहेका जनहरूको चाहिँ अब प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने योग छ। वैवाहिक विवाहको पनि एकदम प्रबल सम्भावना छ। एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउने खालको समय रहेको छ। त्यस्तै गरेर तपाईको लागि यहाँनिर अब तपाईहरूले केही लगानी गर्न, यात्रा गर्न खोज्नु भएको छ भने यो आइतबार, सोमबार, मंगलबार, बुधबार गर्न सक्नुहुनेछ। अब पछिल्ला 3 दिन भने तपाईको लागि अलिकति अशुभ छ, यानि कि बिहिबार, शुक्रबार र शनिबार। यो हप्ताको बिहिबार, शुक्रबार, शनिबार कर्कट राशिका लागि अप्ठ्यारो छ। तपाईका लागि विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। वस्तु हराउने, चोरी हुने हुन सक्छ। यात्रा गर्दाखेरि अत्यन्तै सजग रहनु। यो 3 दिन लामो दूरीको यात्रा गर्दै नगर्नु र ठुलो लगानी नगर्नु। सानोतिनो लगानी, सानो यात्रालाई त्यति हेर्नु पर्दैन, तर पनि आवश्यक सतर्कता भने अपनाउनै पर्ने हुन्छ, किनकि यो 3 दिन भनेको तपाईका लागि अलिकति अशुभ छ। स्वास्थ्यमा समस्याहरू रहन सक्छन् र तपाईलाई चाहिँ पढाइ विद्यार्थीहरूका लागि पनि आलस्यता शरीरमा आउन सक्छ, प्रेम सम्बन्धमा गडबडी हुन सक्छ, हैन, मनमुटावहरू रहन सक्छ। त त्यो भएको कारणले 3 दिन बिहिबार, शुक्रबार र शनिबार सतर्क रहँदै अगाडि बढ्नुहोला। अन्य दिनहरू तपाईका लागि राम्रो रहेको छ। अब कुरा गरौँ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? यो सिंह राशिका लागि यो हप्ता निकै लाभदायी देखिएको छ। यद्यपि सिंह राशिका लागि अहिले शनि ग्रहको अडैया दशा छ र यो अष्टम भावमा रहेको शनि अब मार्गी हुँदैछ। अष्टम भावले हानि, नोक्सानी, कष्ट, मृत्यु अथवा मृत्युतुल्य कष्ट भन्छ। त्यसो भएको कारणले अष्टमको शनिले दीर्घायु त बनाउँछ, मान्छेलाई मर्न त दिँदैन, दीर्घायु बनाउँछ, तर पनि हानि नोक्सानी कष्टहरू हुन सक्छ। अब अडैया दशा हो सिंह राशिलाई। अडैया दशाको समयमा अब एक्सिडेन्ट हुने, हैन, ठुल्ठुला चाहिँ हानि नोक्सानी हुने, शरीरमा चोटपटक लाग्ने भन्ने कुराहरू भइरहन्छन्। व्यापार व्यवसाय त एकदम बिग्रिने कुराहरू हुन्छ। यदि तपाईलाई एकदम अप्ठ्यारो परेको छ भने यो गुरुहरूसँग चाहिँ परामर्श लिएर, राम्रो ज्योतिष गुरुसँग चाहिँ परामर्श लिएर त्यसको समाधानको उपाय अपनाएर अगाडि बढ्नुहोला। हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ। त सिंह राशिका लागि शनि ग्रह मार्गी हुनु त्यति बेटर नहुन सक्छ। अब यो अलिकति दुर्घटनाका योगहरू बन्न सक्छन्, हैन, अलिकति हानि नोक्सानीका कष्टका योगहरू बन्न सक्छन्। त्यसमा सतर्क रहनु र परामर्श लिएर अगाडि बढ्नु। अब यो हप्ता कस्तो रहन्छ त भन्दाखेरि यो हप्ता भने तपाईका लागि निकै लाभदायी देखिएको छ। यो हप्ता पुरै एक हप्ता नै तपाईका लागि 1 विक नै फुल टाइम तपाईको लागि एकदम राम्रो हुनेछ। किनकि अब चन्द्रमाको गोचर 5th house, 6th house अनि 7th हाउसमा गएर चन्द्रमाको गोचर हुनेछ। अनि यो तीनवटा भावमा हुने गोचर विशेष लाभदायी हुनेछ तपाईको लागि। घर परिवारको सपोर्ट, सन्तानको सपोर्ट तपाईलाई प्राप्त हुनेछ।
सन्तान नभएका व्यक्तिहरूलाई सन्तान प्राप्त हुन सक्छ। सन्तान भएका व्यक्तिहरूले सन्तानका इच्छा आकांक्षाहरू पूरा हुनेछन्। सन्तानले तपाईलाई खुसी गराउनेछन्। सन्तानको काम बन्नेछ भन्ने खालको समय छ। विद्यार्थीहरूको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने त्यसमा विशेष किसिमको सफलता तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर तपाईको ज्ञान बुद्धि विवेक पनि बढ्नेछ। तपाईले नयाँ चिज सिक्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र भएको कला कौशलता देखाउने तपाईले अवसर प्राप्त गर्न सक्नुहुनेछ। यो विद्यार्थीहरूका लागि यो समय एकदम राम्रो रहेको छ। सन्तानका दृष्टिकोणले पनि एकदम राम्रो रहेको छ। ऋण, रोग र शत्रुहरूले सताएका थिए भने यी चिजहरूलाई परास्त गर्न सक्नुहुनेछ। फ्यामिलीको पूर्ण साथ, अझ त्यति मात्र होइन ससुराली, मावली, माइती पक्षको साथ, कुटुम्बको साथ तपाईलाई मिल्नेछ। काममा प्रमोसनको एकदमै योग बनेको छ। यो हप्ता तपाईको प्रमोसन पनि हुन सक्छ। काम परिवर्तन गर्न खोजेका व्यक्तिका लागि निकै राम्रो रहनेछ। आय आम्दानीका स्रोतहरू, मिष्टान्न भोजनहरू प्राप्त हुन्छ, नयाँ वस्त्रहरू प्राप्त हुन्छन् र व्यापार व्यावसायिक दृष्टिकोणले पनि राम्रो छ। पछिल्लो दिनहरूमा तपाईको यात्रा, पछिल्लो बिहिबार, शुक्रबार, शनिबार बढी यात्रा हुन सक्छ। यात्रा हुन सक्छ, शुभ तथा माङ्गलिक कार्यमा यात्रा हुन सक्छ, व्यापारका दृष्टिकोणले यात्रा हुन सक्छ अथवा अन्य कामको सिलसिलामा यात्रा हुन सक्छ। पार्टनरको धेरै साथ सपोर्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो हप्ता भनेको तपाईको लागि अत्यन्तै राम्रो। सिंह राशि हुने जनहरूको अब अडैया दशाले पीडा दिएको छ, अलि केही समस्या छ, त्यसको अलग कुरा होइन भने यो हप्ता सिंह राशि यो हप्ताकै सबैभन्दा भाग्यशाली राशिको रूपमा रहेको छ, राम्रो रहेको छ। अब कुरा गरौँ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि यहाँनिर मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? अब यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि शनि ग्रह मार्गी हुँदैछ सप्तम स्थानमा, जुन पञ्चमको मादिक सप्तममा गएर बसेको छ। यो शनि ग्रह मार्गी भए सँगसँगै अब प्रेम सम्बन्धमा आएका डिस्कसहरू समाप्त हुनेछन्, प्रेम सम्बन्धमा समधुरता छाउनेछ र प्रेम सम्बन्धमा रहेका व्यक्तिहरू अब वैवाहिक सम्बन्धमा परिणत हुन सक्छ, विवाह हुन सक्छ। विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जान खोज्नु भएको थियो, पढाइमा एकदम गाह्रो भइराखेको थियो, विदेश जान चाहिँ विभिन्न बाधा अवरोध आएका थिए भने अब उच्च शिक्षाका लागि विदेश जान सक्नुहुन्छ। र अरू व्यक्तिहरू पनि विदेश जानको लागि समस्या थियो भने विदेशको योग बनेको छ। व्यापार, वैदेशिक यात्रा, वैदेशिक व्यापार, ट्राभलहरू तपाईको चाहिँ भइरहने देखिन्छ र विदेश सेटलमेन्टका योगहरू पनि अब तपाईलाई शनिले दिनेछ। हुन त यो कुरा तपाईको चिना कुण्डलीमा शनि ग्रह कहाँ छ, कसरी बसेको छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ र अब शनि मार्गी हुँदाखेरि तपाईलाई यो मामलामा राम्रो छ। र जुन शत्रुवैरीहरूले तपाईलाई यो पछिल्लो समयमा, पछिल्लो 3-4 महिनामा तपाईले शत्रुवैरीले जुन किसिमले फसाउन खोजे, जुन किसिमले षड्यन्त्र गरे, त्यो कसले गर्यो भन्ने कुरा तपाईलाई थाहा थिएन। अबको समयमा ती शत्रुवैरीहरू बाहिर आउनेछन्। को त त्यो शत्रु लाग्ने, को त तपाईलाई फसाउन खोज्ने, षड्यन्त्र गर्ने, कसले हो त तपाईलाई चाहिँ एकदम गिराउन खोज्ने, ती व्यक्तिहरू अब बाहिर आउनेछन्। पार्टनरको विशेष रूपमा तपाईलाई साथ सपोर्ट प्राप्त हुनेछ। विवाह नभएका व्यक्तिका लागि विवाहको प्रबल सम्भावना रहेको छ। यो त भयो शनि ग्रह मार्गी हुने कुराहरू र यसको विषयमा हामीले छुट्टै भिडियो पनि राखिसकेका छौँ। अब कुरा गरौँ यहाँनिर कन्या राशिका लागि यो हप्ता कस्तो रहेको छ त। ग्रह गोचरका दृष्टिकोणले सुरुमा फोर्थ हाउसमा, अनि गएर फिफ्थ हाउसमा, अनि गएर सिक्स हाउसमा चन्द्रमाको गोचर रहनेछ। यहाँनिर कस्तो छ त भन्दाखेरि सुरुको 2 दिन यानि कि आइतबार र सोमबार तपाईका लागि अलिकति मध्यम किसिमको दिन छ, धेरै नराम्रो होइन, तर पनि पारिवारिक कुराहरूले तपाईलाई सताउन सक्छ, पारिवारिक डिस्कसहरू रहन सक्छ, अलिकति परिवारको तपाईले केही गर्छु भन्दाखेरि परिवारको सपोर्ट नहुन सक्छ र आमाको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ अथवा घरमा भएका आमा बुवा वृद्धजनहरूको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ, अलिकति व्यवहारले तपाईलाई च्याप्न सक्छ भन्ने दिन यो 2 दिन आइतबार र सोमबार अलिकति अप्ठ्यारो छ। आइतबार र सोमबारलाई छोडिसके पछाडि बाँकी रहेको मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारका दिनहरूमा तपाईहरूका लागि राम्रो छ। तपाईको बुद्धिले काम गर्नेछ, बुद्धिलाई सही ठाउँमा सदुपयोग गरेर तपाईले धेरै लाभहरू लिन सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईले केही विशेष चिजहरू सिक्न सक्नुहुनेछ, कसैलाई सिकाउन सक्नुहुनेछ, ससुरालीको सपोर्ट तपाईलाई मिल्नेछ र तपाईको कामको सबैले प्रशंसा गर्नेछन् र जागिरजनहरूका लागि प्रमोसनको समेत यहाँनिर प्रमोसनको समेत तपाईहरूका लागि यहाँनिर योग रहेको छ। अब कुरा गरौँ तपाईहरूका लागि यहाँनिर तपाईहरुको लागि यो सुरुको 2 दिन धेरै नराम्रो त होइन, तर पनि यो 2 दिन अलिकति पारिवारिक तनावले गर्दाखेरि अथवा आफ्ना केही व्यक्तिगत समस्याले गर्दाखेरि विशेष तपाईको मूल काममा जे तपाईले काम गर्नुपर्ने त्यो मेन काममा चाहिँ फोकस गर्न नसक्दा केही समस्याहरूले पनि तपाईलाई सताउन सक्छन्। यो कुरालाई ख्याल गर्नुहोला, अन्यथा तपाईका लागि राम्रो रहेको छ।
अब चर्चा गर्छौँ हामीहरू तुला राशिको विषयमा। तुला राशि हुने महानुभावहरूका लागि अब मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? संयोगले मङ्सिर 7 गते नै शनि ग्रह मार्गी हुँदैछ। मङ्सिर 7 गते शनि ग्रह मार्गी हुँदा तुला राशिका लागि आफ्नो राशि लग्नबाट छैटौं घरमा शनिको गोचर हुनेछ। छैटौं घरमा रहेको शनि एकदम राम्रो मानिन्छ। छैटौं घर यानि कि ऋण रोग शत्रुको घर। ऋण रोग शत्रुबाट अब तपाईलाई मुक्ति मिल्दैछ भन्ने संकेत गरेको छ। यसभन्दा पहिलाको समय 3-4 महिना तपाईलाई कि त ऋणले, कि त शत्रुले, कि त रोगले सताइरहेको थियो। अबको समयमा यी ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। रोगको जस्तै उपचार नपाएर पीडित हुनुहुन्थ्यो, उपचार मिल्नेछ, स्वास्थ्यमा रिलिफ हुनेछ र शत्रुवैरीहरू किनारा लाग्नेछन्, मुद्दा मामला तपाईले जित्न सक्नुहुनेछ। यो शनिको फल भयो। विशेष भिडियो पनि हामीले राखेका छौँ, हेर्न सक्नुहुन्छ। र अब यो हप्ता कस्तो छ त तुला राशिका लागि भनेर चर्चा गर्नु पर्दाखेरि अब यो हप्ताको मंगलबार र बुधबार, यो हप्ताको मंगलबार र बुधबार अलिकति सतर्क रहनुपर्छ। केही व्यक्तिगत समस्याले गर्दाखेरि तपाईलाई अरू कुराहरूमा पनि डिस्टर्ब गर्न सक्छ। व्यक्तिगत समस्याले तपाईको पर्सनल लाइफले प्रोफेसनल लाइफलाई असर गर्न सक्छ। यहाँनिर अलिकति सतर्क रहनुपर्छ। घर परिवारका समस्यालाई घर परिवारभित्रै मिलाएर अगाडि बढाउने कोसिस गर्नुपर्छ। म को हुँ भनेर आफ्नो इज्जतलाई बचाउँदै अगाडि बढ्नुपर्छ। अलिकति यहाँनिर मान सम्मानमा गिरावट आउन सक्ने अथवा अलिकति घर परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या आउन सक्ने खालको समय हो। परिवारमा समस्या उत्पन्न सक्ने खालको समय हो। यो नराम्रो समय होइन, मध्यम मिडियम टाइपको समय भएको कारणले मङ्गलबार र बुधबार तपाईँका लागि राम्रो छैन भने आइतबार, सोमबार, मङ्गल अनि आइतबार, सोमबार, बिहिबार, शुक्रबार, शनिबार यो 5 दिन भने तपाईँका लागि राम्रो छ। आइतबार र सोमबार त तपाईँका लागि पार्टनरसिपबाट धेरै राम्रो हुने देखिन्छ। कोही एकदम जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ र कहीँ कतै लगानी गर्न सक्ने देखिन्छ भने पछिल्ला दिन आइतबार, सोमबार, बिहिबार, शुक्रबार, शनिबार यो 5 दिन तपाईँका लागि आय आम्दानीका दृष्टिकोणले राम्रो छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने यसमा पनि तपाईँ सफल बन्न सक्नुहुनेछ हैन। तपाईँ प्रेम सम्बन्धमा केही खटपटहरू थिए भने प्रेम सम्बन्धमा भएका खटपटहरू समाप्त हुनेछन्। प्रेम सम्बन्धमा मधुरता छाउने खालको तपाईँहरूका लागि दिन बनेको छ। त्यस्तै गरेर अब तपाईहरुका लागि सन्तानका केही कामहरू अड्किएका थिए भने सन्तानका कामहरू बन्नेछन्। केही लाभ हुनेछ पछिल्ला 3 दिनमा। अघिल्लो आइतबार सोमबार तपाईको सानोतिनो यात्रा हुनेछ, धार्मिक ठाउँहरूमा जान सक्नुहुनेछ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ भने पछिल्लो 3 दिन बिहिबार, शुक्रबार, शनिबार सुरुमा गरेका कामको लाभ लिने अथवा कहीँ पैसा फसेको छ भने उठाउने खालको समय तपाईका लागि रहेको छ तुला राशिका लागि। अब चर्चा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको यो साप्ताहिक राशिफल के कस्तो रहेको छ त? यहाँनिर वृश्चिक राशिका लागि यो शनि ग्रह मार्गी हुँदैछ जुन पञ्चम भावमा बसेको छ। तृतीय तथा चतुर्थ भावको मालिक भएर पञ्चममा मार्गी हुँदाखेरि अब यसको यहाँ सप्तममा दृष्टि, लाभस्थानमा दृष्टि अनि गएर धनस्थानमा दृष्टि हुनेछ। अब यो शनि ग्रह मार्गी वृश्चिकका लागि लाभदायी देखिन्छ। अब तपाईको पार्टनरसिपमा लाभ हुनेछ। जस्तै पछिल्लो 3-4 महिनामा पार्टनरसिपमा काम गरेका व्यक्तिहरू पार्टनरमा एकदम घाटा भए जस्तो भएको छ, पार्टनरमा त्यति राम्रो भएको स्थिति छैन। अथवा भनौँ तपाईको विभिन्न किसिमका समस्याहरूले सताइरहेको थियो। घर परिवारको अब घर जग्गा जमिन बेच्न खोज्यो त्यसमा पनि समस्या, घर परिवारमा समस्या हैन, हरेक कुरामा समस्या भइराखेको थियो, सन्तानमा समस्या भइराखेको थियो भने अब वृश्चिक राशिका लागि केही मङ्सिर 7 गते पछाडि केही हदसम्म राम्रो हुने देखिन्छ। विशेष गरेर यहाँनिर सन्तानको प्लानिङ गर्न सक्ने योजना भएका व्यक्तिहरूले सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ र तपाईको प्रेम सम्बन्धमा भएका डिस्कसहरू समाप्त हुनेछन् र प्रेम सम्बन्धमा एकदम समधुरता छाउने खालको समय आएको छ, समधुरता छाउनेछ प्रेम सम्बन्धमा। त्यस्तै गरेर उच्च शिक्षाका लागि तपाईँ यात्रा गर्न खोज्नु भएको थियो, विदेश जान खोज्नु भएको थियो अथवा घरभन्दा बाहिर बसेर कोही कोचिङ क्लासहरू, ट्युसन क्लासहरू पढ्न खोज्नु भएको थियो भने अब वृश्चिक राशिका विद्यार्थीहरूले पठन पाठनलाई अगाडि बढाउन सक्नुहुन्छ। उच्च शिक्षाका लागि विदेश जान सक्नुहुन्छ, यात्राको योग तपाईँका लागि बनेको छ र यही पनि तपाईँले पढ्न सक्नुहुन्छ। पठन पाठनमा राम्रो देखिन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो देखिन्छ र व्यापार व्यावसायिक दृष्टिकोणले पनि राम्रो छ। प्रेम सम्बन्ध भएका व्यक्तिहरूका लागि वैवाहिक सम्बन्धमा परिणत हुने देखिन्छ र तपाईले गरेको मेहनतको अब फल मिल्ने समय आएको छ। अब तपाईलाई आर्थिक रूपमा पनि राम्रो हुनेछ। हुन त शनि ग्रहको फल तपाईको कुण्डलीमा महादशा कस्तो चलेको छ, शनि ग्रह कसरी बसेको छ भन्ने कुराको पनि डिपेन्ड त रहन्छ, तर पनि त्यसमा पनि अब यो कुरा एकदम राम्रो रहेको छ। शनि ग्रहको मार्गी हुने बित्तिकै तपाईलाई विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो हुनेछ, यात्राका दृष्टिकोणले राम्रो हुनेछ, व्यापारिक दृष्टिकोणले राम्रो हुनेछ। विशेष गरेर यो सन्तान तथा विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष राम्रो हुने खालको समय तपाईहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा भएका डिस्कसहरू समाप्त हुने पनि योग छ। अब यो हप्ताको विषयमा चर्चा गरौँ वृश्चिक राशिका लागि सुरुको 4 दिन यानि कि आइतबार, सोमबार, मंगलबार, बुधबार यो 4 दिन तपाईका लागि निकै राम्रो रहेको छ। यो 4 दिनमा तपाईले आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्, इन्कमका स्रोत बढे सँगसँगै तपाईले आर्थिक रूपमा रहेका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। बोलीको एकदम प्रभाव रहनेछ। तपाईले यसभन्दा पहिला रोकिएका कामहरू पनि बोलेरै यो 4 दिनमा सम्पन्न गर्न सक्नुहुनेछ र एकदम तपाईको कदर मान सम्मानहरू बढ्नेछ, कुटुम्बजनको प्यारो भइनेछ, कुटुम्बजनसँग भलाकुसारी गर्ने खालको समय छ र पार्टनरबाट लाभ लिने खालको समय छ। अब यो 3 दिन 4 दिन राम्रो छ भने पछिल्लो 3 दिन बिहिबार, शुक्रबार, शनिबार भने तपाईलाई केही पर्सनल समस्याहरूले सताउन सक्छ। घर परिवारमा केही दिक्कतहरू, कलहहरू, अशान्तिहरू फैलिन सक्छ। घर परिवारको समस्या घर परिवारभित्रै मिलाउने कोसिस गर्नुहोला। बिहिबार, शुक्रबार, शनिबार अलिकति पर्सनल लाइफले प्रोफेसनल लाइफलाई असर गर्न सक्ने खालको समय भएको कारणले त्यहाँनिर अलिकति सतर्क रहनुपर्छ। र वृश्चिक राशिका लागि यति बेला राहु ग्रह चतुर्थ भावमा रहेको छ। चतुर्थमा रहेको राहु यो राम्रो होइन। त्यसमाथि यो पछिल्लो बिहिबार, शुक्रबार, शनिबार तपाईको चाहिँ परिवारमा चाहिँ यो राहुले गर्दाखेरि अलिकति विष घोलिदिने काम गर्न सक्छ, परिवारमा फाटो पारिदिने काम गर्न सक्छ। अहिले तपाईका लागि राहु नराम्रो भएको कारणले गर्दाखेरि तपाईहरूले चाहिँ राहुको स्वस्ति शान्ति गरेर अथवा राम्रो गुरुसँग परामर्श लिएर यसको समाधानको उपाय अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। यो राहुले अहिले तपाईलाई भित्रभित्र चाहिँ इज्जत भएको इज्जत चाहिँ नाश हुने कामहरू गराउन सक्छ। अलिकति ख्याल गर्नुपर्छ है, सतर्क रहनुपर्ने पनि देखिन्छ। राहु अशुभ पनि छ तपाईहरूका लागि, अरू कुराहरू तपाईहरूका लागि राम्रो छ। सुरुको 4 दिन राम्रो भए तापनि पछिल्ला 3 भने तपाईलाई पीडा, दुःख, कलेश, कष्ट हुन सक्छ वृश्चिक राशिका लागि। अब भने चर्चा गरौँ हामीहरू धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? अब यो 3 दिन यहाँनिर अब यो पनि छ र फेरि मङ्सिर 7 गतेबाट नै एउटा संयोग शनि ग्रह मार्गी हुँदैछ। धनु राशिका लागि यति बेला यहाँनिर शनि ग्रह चतुर्थ भावमा रहेर अढैया दशा छ र यो मार्गी हुँदैछ। शनि ग्रह मार्गी भए पनि अब धनु राशिका लागि यो अढैया दशाले भने केही दुःख, क्लेश, कष्ट, अपमान, अपव्यय, आफूले गर्दै नगरेको गल्तीको पनि आफैले चाहिँ दोष लिनुपर्ने हैन, अलिकति चाहिँ इज्जतमा चाहिँ दागी लाग्ने जस्ता कुराहरू हुन सक्छन्। अब अढैया दशाले पीडा दिएको छ, अत्यन्तै अप्ठ्यारो गराएको छ भने तपाईले गुरुसँग परामर्श लिएर ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नु होइन। राम्रो छ भने त अब केही गर्नु परेन है। अब यो शनि ग्रहले राम्रो फल दिने कि नराम्रो फल दिने भन्ने कुरा चाहिँ तपाईको चिना टिप्पण कुण्डलीमा डिपेन्ड गर्छ, कस्तो दशा चलेको छ त्यो कुरामा डिपेन्ड गर्छ, तपाईको त्यो कुरा ख्याल गर्नु। अब यो हप्ताको विषयमा चर्चा गर्ने हो भने यो हप्ताकै भाग्यमानी राशिको रूपमा यहाँनिर धनु राशि रहेको छ है। यो हप्ताको भाग्यमानी राशि हो। अब यो मङ्सिर 7 गतेदेखि 13 गतेसम्मको यो सप्ताह पुरै एक हप्ता पुरै 1 विक फुल टाइम तपाईको लागि राम्रो रहेको छ। नयाँ जोस जागर तपाईमा भरिनेछ, साहस पराक्रममा तपाईमा चाहिँ वृद्धि हुनेछ, कुल कुटुम्ब आफन्तजनले सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईलाई भित्रैदेखि एउटा पावर आउनेछ, एउटा चाहिँ नेचुरल रूपमा चाहिँ तपाईलाई एउटा चाहिँ पावर मिल्नेछ र त्यो पावर तपाईले सही ठाउँमा सदुपयोग गरेर राम्रो लाभ लिन सक्नुहुन्छ। यात्राका लागि यात्रा गर्न सक्नुहुन्छ, लगानी गर्ने सोच भएका व्यक्तिले लगानी गर्न सक्नुहुन्छ हैन। एकदम राम्रो खालको समय छ तपाईहरूका लागि। सम्बन्धमा खटपट भएको थियो, सम्बन्धमा सुधार हुने कुराहरू देखिएको छ। यो हप्ता चाहिँ तपाईको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने त्यसमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यति मात्रै होइन तपाईहरूका लागि अब त्यति मात्र नभएर यो हप्ता तपाईहरूले चाहिँ धन चाहिँ वृद्धि गर्न सक्ने खालको समय छ। स्वास्थ्यमा भएका समस्याहरू हल भएर जानेछन्, निरोगो रहन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईको चाहिँ बोलीको प्रभाव रहनेछ, कुटुम्बहरूको साथ सपोर्ट र पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, काम सुरु गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा पनि तपाईले केही काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। समय तपाईका लागि एकदम बेटर तपाईहरूका लागि रहेको छ। यो हप्ता यो त्यो विषयमा, यो विषयमा राम्रो, यो त्यो विषयमा नराम्रो भनेर भन्नु त्यो मूर्खता हुन्छ। सबै क्षेत्रमा राम्रो छ। यो हप्ताको भाग्यमानी राशिको रूपमा धनु राशि रहेको छ। यद्यपि शनि ग्रहको अढैया दशा अलिकति रहेको छ, यो अढैया दशा भने तपाईलाई दुःख दिन सक्छ। ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नु राम्रो होला।
अब भने चर्चा गरौँ मकर राशिको विषयमा। मकर राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त यो चर्चा गरौँ। मकर राशिको मालिक ग्रह शनि ग्रह मङ्सिर 7 गतेबाट नै यो मार्गी हुँदैछ। तृतीय भाव पराक्रम भावमा बसेको यो शनि ग्रह मार्गी हुँदा मकर तथा कुम्भ राशिको मालिक हो। फर्स्ट हाउस र सेकेन्ड हाउसको चाहिँ मालिक तृतीय थर्ड हाउसमा बसेको छ। मकर राशिका लागि अबको शनि ग्रह मार्गी हुँदा माला माल हुनेछ, माता लक्ष्मीको वर्षा तपाईहरुलाई हुनेछ, एकदम आर्थिक रूपमा राम्रो हुनेछ, शरीरमा जोस जागर आउनेछ, बोलीको प्रभाव रहनेछ। कहीँ कतै पैसा फसेको थियो भने उठाउने प्रयास गर्नुहोस्, उठ्छ। कुल कुटुम्ब टाढा गएका थिए, रिसिएका थिए हैन, तिनीहरूलाई चाहिँ फकाउने कोसिस गर्नुहोस्, नजिक ल्याउने कोसिस गर्नुहोस्, तिनीहरू तपाईसँग चाहिँ नजिक हुनेछन्, आफन्त कुल कुटुम्बले साथ दिनेछन्। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर एक्लै केही गर्न खोज्नु भएको छ भने एक्लै गर्नुहोस्, राम्रो हुन्छ। वैदेशिक यात्राहरूको योग बनिरहेको छ, काम सम्पन्न हुने योग छ। अब शनि ग्रह मार्गी भए सँगसँगै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि लाभ हुनेछ। यो त भयो शनि ग्रह मार्गी हुने विषयमा मैले तपाईहरुका लागि चर्चा गरेँ र यसको विषयमा छुट्टै पनि मैले भिडियो ल्याउनेछु। तपाईहरुले अध्यात्म ज्योतिष युट्युब च्यानलमा समेत गएर यो भिडियो हेर्न सक्नुहुनेछ। अब अर्को कुरा के छ भन्दाखेरि यो हप्ताको विषयमा चर्चा गरौँ। यो हप्ताको सुरुको 2 दिन तपाईका लागि अलिकति अशुभ छ है, यानि कि आइतबार र सोमबार तपाईको लागि अलिकति अशुभ छ। तपाईले भनेभन्दा विपरीत किसिमको चाहिँ हुन सक्छ। आफूलाई मनै नभएको क्षेत्रमा, मन नलागेको मान्छेसँग बस्नुपर्ने, मन नलागेको ठाउँमा जानुपर्ने, मन नपरेको काम गर्नुपर्ने स्थिति रहन सक्छ। अनावश्यक खर्चहरू, आकस्मिक खर्चहरू तपाईका बढ्न सक्छन् र अलिकति टाउको दुख्ने, आँखा दुख्ने हैन, अलिकति नसाका समस्याहरूले दुःख दिने जस्ता कुराहरू तपाईहरुका लागि रहन सक्छ। र तपाईले सबभन्दा बढी विश्वास गरेको साथीभाइले धोका दिन सक्छ, बन्ने आँटेको काम बिग्रन सक्छ। आइतबार र सोमबार बी केयरफुल, लगानी गर्न मिल्दैन, लामो दूरीको यात्रा गर्न मिल्दैन, एकदम ख्याल गर्नुहोला। अति आवश्यक परे गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्नुपर्छ। आइतबार र सोमबार राम्रो छैन। त्यस पछाडि अब अगाडि भने मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार बाँकी दिनहरू पनि राम्रा छन्। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आइतबार र सोमबार स्वास्थ्यमा समस्या आएको थियो भने पनि मङ्गलबारबाट स्वास्थ्यमा रिकभर हुँदै जानेछ, रिलिफ मिल्नेछ। आर्थिक समस्याहरू समाधान हुँदै जानेछन्, बिग्रिएका कामहरू बन्न थाल्नेछन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता तपाईलाई मिल्नेछ। सुरुको 2 दिन केयरफुल, त्यसपछि तपाईका लागि निकै राम्रो रहेको छ। मकर राशिका लागि अझ अहिले यो शनि ग्रह मार्गी हुँदा विशेष राम्रो हुन्छ भन्ने विषयमा विशेष भिडियो पक्कै पनि उताबाट हेर्नुहोला र आवश्यक परे गुरुसँग परामर्श लिन नबिर्सिनुहोला। अब चर्चा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त? अब यहाँनिर संयोगले मङ्सिर 7 गते नै शनि ग्रह मार्गी हुँदैछ। कुम्भ राशिको त मालिक ग्रह पनि हो। अब यो मालिक ग्रह, लग्नको मालिक ग्रह सेकेन्ड हाउसमा यहाँनिर मार्गी हुनेछ। कुम्भ राशिका लागि अहिले शनि ग्रहको के छ? अन्त्य साढे साती दशा, शनिको तेस्रो चरण छ, अन्तिम अन्तिम छ। अन्तिम अवस्थामा कस्तो हुन्छ भनेर यो मार्गीको विशेष फल मैले भिडियो ल्याइसकेको छु, हालिसकेको छु। अध्यात्म ज्योतिष युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भने अहिले संक्षिप्त रूपमा बताएँ। 12th हाउसको मालिक ग्रह पनि हो यो, जुन सेकेन्ड हाउसमा बसेको छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ। सेटलमेन्टका योगहरू पनि बन्न सक्छ। स्वास्थ्यमा आएका समस्याहरू पनि लाभ हुनेछ। जे होस्, अब कुम्भ राशिका लागि यो शनि ग्रह मार्गी हुनु भनेको एक किसिमले राम्रो पनि रहेको छ। अब चर्चा गरौँ यो हप्ता कस्तो छ त। अब यो हप्ताको विषयमा चर्चा गर्ने हो भने मङ्गलबार र बुधबार, यो हप्ताको मङ्गलबार र बुधबार तपाईका लागि अप्ठ्यारो रहन सक्छ। सोच्दै नसोचेको क्षेत्रमा खर्च हुन सक्छ। अब काममा गयो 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 गयो, अन्तिममा हात लायो शून्य, काम गर्यो गर्यो गर्यो, अन्तिममा बिग्रिने यस्तो समस्या हुन सक्छ। विश्वासघात हुन सक्छ, भ्रममा पर्न सकिन्छ, भ्रममा तपाईलाई कसैले राख्न सक्छ। त्यसैले बी केयरफुल, एकदम ख्याल गर्नुहोस्। लामो दूरीको यात्रा नगर्नुहोस्, अनि गएर चाहिँ स्वास्थ्यप्रति सजग रहनुहोस्, लगानी नगर्नुहोस्। मङ्गलबार र बुधबार तपाईँका लागि अप्ठ्यारो छ। आइतबार र सोमबार एकदम राम्रो छ। तपाईँको चाहिँ प्रेम सम्बन्धमा डिस्कस थियो, समस्या थियो, प्रेम सम्बन्धमा समधुरता छाउनेछ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन सक्छ। सरुवा बढुवाको सम्भावना उत्तिकै रहेको छ। साथीभाइ, इष्टमित्र, कुल कुटुम्बको साथ सपोर्ट रहनेछ। आइतबार सोमबार तपाईँले चाहेको कामहरूमा सफलता प्राप्त गर्न सक्ने अथवा लगानी गर्न सक्ने, यात्रा गर्ने खालको समय छ भने त्यस्तै गरेर बिहिबार, शुक्रबार, शनिबारको दिन पनि तपाईँका लागि एकदम राम्रो छ। अलिकति टाउको दुख्न सक्छ, अलिकति आँखाको समस्या हुने सताउन सक्छ। होइन भने अन्य हिसाबले भने व्यापारिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले तपाईका लागि पछिल्ला दिनहरू भने राम्रा रहेका छन्। अब चर्चा गरौँ मीन राशिको। मीन राशिका लागि मङ्सिर 7 गतेदेखि मङ्सिर 13 गतेसम्मको साप्ताहिक राशिफल कस्तो छ त भन्दै गर्दाखेरि संयोगले अब यहाँनिर मङ्सिर 7 गतेबाटै शनि ग्रह मार्गी हुँदैछ। शनि ग्रह मार्गी भए सँगसँगै मीन राशिलाई अब यति बेला त मीन राशिलाई शनि ग्रहको मध्य साढे साती दशा छ र फेरि कुम्भ राशिमा बसेको राहु, लग्नमा बसेको शनिले अलिकति पीडा दिएको स्थिति पनि छ। यसमा अब शनि ग्रह मार्गी हुँदै गर्दाखेरि यहाँनिर अब मीन राशिका लागि कस्तो प्रभाव दिन्छ भन्ने विषयमा त हुन त आफ्नो चिना कुण्डलीमा ग्रह कसरी बसेको छ भन्ने कुरामा पनि धेरै डिपेन्ड गर्छ। तर पनि यो मार्गी तपाईका लागि केही हदसम्म लाभ हुनेछ। जस्तै पछिल्लो 3-4 महिनामा आर्थिक रूपमा बेसरी समस्या भएको थियो, लगानी गर्यो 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 गर्यो, लगानी उठेको थिएन हैन, खर्च भएको भई आम्दानी भएको थिएन, कहिले स्वास्थ्यमा खर्च, कहिले विदेश जान भनेर खर्च, कहिले केमा खर्च, यस्तो भइराखेको थियो भने अबको समयमा रिलिफ मिल्छ, अलिकति भए पनि आर्थिक लाभ हुन्छ, पकेट रित्तो हुन पाउँदैन, तपाईले आँटे ताकेको काममा पक्कै पनि सफलता यसले दिलाउनेछ। अब 11th हाउसको मालिक लग्नमा बस्नेछ हैन, लग्नको मालिक पनि एकदम राम्रो स्थितिमा नै रहेको छ। अझ 20 गतेबाट फेरि चतुर्थमा आउनेछ, अहिले पञ्चम स्थानमा रहेको छ। पञ्चम स्थानको बृहस्पतिले लाभ स्थानमा दृष्टि दिएको छ, लग्नमा दृष्टि दिएको छ। त्यसो गर्दाखेरि यो हप्ता भने तपाईलाई केही हदसम्म रिलिफ मिल्नेछ। यद्यपि शनि ग्रहको साढे सातीले गर्दाखेरि अब यो काम नबन्ने हैन, झुटा आरोपहरू लाग्ने, समस्या हुने, राम्रो बोल्दा पनि नराम्रो हुने, यस्तो चाहिँ गराउन सक्छ। हुन त शनि ग्रह कस्तो छ त्यो कुण्डली हेराउनु पर्यो। धेरै समस्या भएको छ भने ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नु होला। अब यो हप्ताको विषयमा चर्चा गर्ने हो भने तपाईको लागि सुरुको 4 दिन आइतबार, सोमबार, मंगलबार, बुधबार, यो सुरुको 4 दिन तपाईका लागि एकदम राम्रो रहेको छ। यो सुरुको 4 दिनमा तपाईले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। यो 4 दिन आर्थिक दृष्टिकोणबाट राम्रो छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर काममा तपाईको प्रशंसा हुनेछ, प्रमोसन, सरुवा बढुवाको योग सम्भावना उत्तिकै रहेको छ हैन। त्यस्तै गरेर तपाईहरू जबलेस व्यक्तिहरूका लागि जब प्राप्त हुन सक्छ, नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छन् र मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त हुन सक्छन्। तर पछिल्लो 3 दिन यानि कि बिहिबार, शुक्रबार र शनिबार टाउको दुख्ने समस्या बढी हुन सक्छ। एन्जाइटी, डिप्रेसन, माइग्रेन जस्ता समस्याहरू छ, नसाको समस्याहरू छ, आँखाको समस्या छ, टाउको समस्याहरू छ भने त्यस्ता समस्याहरू बढी हुन सक्छन्। पिनासले सताउन सक्छ, रुगाखोकीले सताउन सक्छ। बिहिबार, शुक्रबार, शनिबार अनावश्यक यात्रा, अनावश्यक खर्च, अनावश्यक चाहिँ शोक भए तनावहरूले सताउन सक्छ। बिहिबार, शुक्रबार, शनिबार यात्रा नगर्नु, समस्यादायक समस्या समय छ हैन। यात्रा गर्दाखेरि ख्याल गर्नु, वस्तु हराउने, चोरी हुने समस्याहरू रहन सक्छ। आइतबार, सोमबार, मंगलबार, बुधबार राम्रो छ भने पछिल्लो 3 दिन नराम्रो छ। यो कुरालाई विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मित्रहरू, यो हप्ताको सबैभन्दा भाग्यशाली राशिको रूपमा तीनवटा राशि यहाँनिर विशेष भाग्यशाली रहेका छन्। त्यो हो मेष राशि, सिंह राशि र धनु राशि। मेष राशि, सिंह राशि र धनु राशि हुने महानुभावहरूका लागि यो हप्ता पुरै 1 विक लाभदायी समय छ। हर क्षेत्रबाट आर्थिक दृष्टिकोणबाट राम्रो छ, आय आम्दानीका स्रोत बढ्नेछन्, धन लाभ हुनेछ। व्यापारिक दृष्टिकोणबाट राम्रो छ, व्यापार सुरु गर्न सक्नुहुन्छ, फस्ट्याउन सक्नुहुन्छ, व्यापार व्यवसाय एकदम राम्रो हुन्छ। वैदेशिक यात्राका योगहरू छ, वैदेशिक यात्रा तपाईँको सफल हुनेछ, वैदेशिक व्यापारबाट लाभ हुनेछ हैन। अनि गएर शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूबाट तपाईँलाई लाभ हुनेछ। त्यस्तै गरेर यो हप्ता तपाईहरुको लागि चाहिँ सरुवा बढुवाको योग छ, प्रमोसनको सम्भावना उत्तिकै बनेको छ, काम सुरु गर्न, लगानी गर्न समय राम्रो छ। यो हप्ता यो तीन राशिका लागि अत्यन्त राम्रो। यो हप्ताका तीनवटा शक्तिशाली भाग्यमानी राशि मेष, सिंह र धनु राशि रहेका छन् भने बाँकी राशिहरूका लागि कस्तो छ मैले बताइसकेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, जस्तै घरको वास्तु बिग्रिएर हैरान हुनुहुन्छ, एकचोटि घरको वास्तु देखाउन पाए हुन्थ्यो गुरुलाई, अथवा घरको वास्तु बिग्रिएको छ वास्तु शान्ति गर्न पाए हुन्थ्यो भन्ने छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म काठमाडौँमा छु, मलाई बोलाएर तपाईले घरको वास्तु चेक गराउन पनि सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनहरूले वाट्सएप भाइबरमा जोडिएर चिना टिपन कुण्डली हेराउने बनाउने, वास्तुको विषयमा परामर्श लिने अथवा ग्रह शान्ति पूजापाठहरू लगाउने कामहरू गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो, धेरै धन्यवाद। सबैको राम्रो होस् भन्दै अहिले भने बिदा हुने समय आएको छ। बाँकी भेट हाम्रो अर्को बसाइमा हुनेछ।